भ्लगमा अर्ग्यानिक छ त त्यो।
दर्शन नमस्ते अनि छोरले स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। हजुरहरू समक्ष म आइसकेको छु नयाँ दिन अनि नयाँ भिडियो लिएर। अनि म चाहिँ उमा मास्की मगर, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। र जो जो नयाँ, जो जो पुरानो हुनुहुन्छ उहाँहरूलाई त अवश्य पनि थाहा छँदैछ, अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हो। अनि आज चाहिँ शनिबार, शनिबारको भ्लग चाहिँ मेरो जहिले पनि आउँछ, मैले पहिलादेखि नै भनिरहेको छु। अनि शनिबार चाहिँ छुट्टी हुन्छ नि त मेरो, अनि शनिबारको भ्लग चाहिँ मेरो जहिले आउँछ साथीहरू। हजुरहरूलाई पुरानो मेरो फ्यामिलीहरू सबैजनाले चाहिँ थाहा छँदैछ, अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन। जो जो नयाँ हुनुहुन्छ मसँग जोडिन सक्नुहुनेछ साथीहरू, मलाई, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि म पनि एकदमै आरामै छु भन्दै म आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ मेरो हातमा चाहिँ छ फर्सीको मुन्टा, यो चाहिँ छ फर्सीको मुन्टा। अनि आज चाहिँ मेरो घरमा चाहिँ फर्सीको मुन्टा छ। अनि फर्सीको मुन्टा प्रायः डेली फर्सीको मुन्टा अहिले सिजन नै छ फर्सीको मुन्टा। अनि डेली चाहिँ हाम्रो घरमा चाहिँ पाकिरहेको चाहिँ यही हो। अनि कहिलेकाहीँ त वाक्क पनि लाग्छ, अनि वाक्कै लागे पनि के गर्नु, खानुपर्छ होइन। अनि अब अरू बाहिरतिर किनेर खाऊँ न त भन्यो भने सबै विषादीहरू लगाएको हुन्छ नि त। अहिले चाहिँ अर्ग्यानिक, बरु डेली खाने अर्ग्यानिकै खाने क्या, केही नलगाएको न के छ यहाँनिर, केही यो विषादीयुक्त हो यो चाहिँ, यो सब्जी चाहिँ बरु यही खाने क्या डेली, वाक्कै भए पनि कमसेकम आफ्नो हेल्थ त राम्रो हुन्छ नि त होइन। त्यही भएर म चाहिँ यही फर्सीको मुन्टा केलाउँदैछु। अनि हिजो पनि यही खाएको हो, अब भोलि पनि सायद यही हुन्छ होला। अनि सो साथीहरू, आज चाहिँ शनिबार हो। अनि आज शनिबारको दिन चाहिँ म के गर्छु, कता कता जान्छु भनेर चाहिँ म हजुरहरूलाई चाहिँ देखाउने नै छु। त्यसको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गरिहालिदिनु, अनि सेयर सब्सक्राइब पनि गरिदिनु हस्, कमेन्ट पनि। हजुरहरूले चाहिँ के गर्नुहुन्छ भने भिडियो चाहिँ हेर्नुहुन्छ कि, अनि भिडियो हेर्दाखेरि चाहिँ अब त्यो लाइक गर्नु बिर्सिनुहुन्छ होला। अनि लाइक पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फर्स्टमा लाइक गर्नुहोस्, अनि हेर्दा भइहाल्यो होइन, त्यहीँनिर हुन्छ लाइक बटन, कमेन्ट बटन। अनि इच्छा लाग्छ अब मेरो केही होइन, मेरो भ्लगमा चाहिँ केही कुराको कमीहरू, धेरै कुराको कमीहरू छ। म भर्खर सिकौरी हो नि त, भर्खर सिक्दैछु, लर्निङ स्टेजमा छु। अनि हजुरहरूले चाहिँ मलाई कमेन्टद्वारा चाहिँ मलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। कस्तो खालको भिडियो ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ त होइन, हजुरहरूको लागि चाहिँ कस्तो खालको भिडियो ल्याउँ, मैले बनाएको भ्लग चाहिँ कस्तो हुँदैछ, अब कहाँनिर मेरो गल्ती भइरहेछ होइन, त्यहाँनिर चाहिँ हजुरहरू सब सम्पूर्णले चाहिँ मलाई त्यहाँनिर चाहिँ यस्तो भएको छ है भनेर नि भन्न सक्नुहुनेछ। अनि म हजुरहरूलाई चाहिँ म मेरो डेली भ्लग ल्याउन नसके पनि विकली भ्लग सँगसँगै चाहिँ लिएर डोराएर लाने नै छु। अनि मेरो काहीँ कमी कमजोरीहरूमा चाहिँ हजुरहरूले मलाई यहाँनिर चाहिँ भएन है भनेर मलाई भन्न सक्नुहुनेछ। यस्तै छ साथीहरू गाउँले जीवन, बर्खा लागिरहेछ होइन, आज बिहानदेखि पानी परेको परै परेको परै छ, अनि पानी परेको परै छ। अनि अब आन्टीले मलाई बिउ काट्न चाहिँ बोलाउनु भएको छ, सायद म दिउँसो चाहिँ बिउ काट्न जान्छु होला। अनि आन्टीको भोलि रोपाइ छ नि त, अनि म रोपाइको भिडियो पनि लिएर आउनेछु हजुरहरू समक्ष चाहिँ। यति भन्दै अहिले चाहिँ कति 10 बज्न लाग्यो। अनि मैले चाहिँ अब फटाफट सब्जीहरू पकाउनु पर्ने हुन्छ। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिइहाल्नुहोस् ल मेरो युट्युब फ्यामिलीलाई। अनि धेरै धेरै धन्यवाद सबैजनालाई मलाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुभएकोमा। मैले बिस्तारै भए पनि हजुरहरूको चाहिँ माया पाइरहेको छु, त्यसमा म एकदमै खुसी छु। अनि I hope म पनि हजुरहरूलाई चाहिँ खुसी बनाउन, खुसी पार्न सकौँ भन्दै आजको भ्लग चाहिँ म यसरी नै अब हेरौँ के के गर्छु, म देखाउने नै छु।
साथी लागेँ म चाहिँ आन्टीको घरतिर बिउ काट्न।
पानी चाहिँ खतरा परिरहेछ होइन, मेरो मोबाइल चाहिँ भिजिरहेछ र पनि म भिडियो चाहिँ लिइरहेको छु। अनि कहाँ जानुभयो आन्टी? यहाँ हुन्छ, यहाँ हुन्छ। यहाँनिर चाहिँ यो रोपाइको लागि चाहिँ बिउ काट्नुपर्ने आज। सो म चाहिँ भिज्दै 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 मोबाइल पनि भिजाउँदै भिजाउँदै आइरहेको छु। अनि अर्का हेर न, आउनु पाएको छैन, काम अराइहाल्नु भयो होइन। अब यहाँनिर सुँगुर हेरिदिनु पर्ने अरे सासूज्यूको छ कि छैन भनेर, भर्खर नयाँ सुँगुर लिएर आउनु भएको छ नि त, अनि बा फुस्क्यो कि भन्ने रहेछ। ओहो, दुईवटा पो सुँगुर लिएर आउनुभएको रहेछ त आन्टीले त। आम्मामामा आम्मामामा आम्मा, साथीहरू हेर्नु न, आन्टीले चाहिँ दुईवटा पाठा लिएर आउनुभएछ। ठिकै छ, सुँगुर छ, छ सुँगुर छ, छ। यसरी यहाँबाट अब पानी छ नि त त्यहाँनिर, अनि यो पिरामा चाहिँ बसेर चाहिँ बिउ काट्नुपर्ने हुन्छ। पानी नै पानी छ, नत्र भने त ल्यापै हुन्छ चाक साक त फेरि साथीहरू। यहाँ चाहिँ मेरो भिडियो बनाउँदैछ साथीहरू, हेर्नु न। उहाँ पनि एउटा भ्लगर हो होइन। अनि म आएको, अब उहाँको भ्लगमा म आउँछु, मेरो भ्लगमा चाहिँ उहाँ आउनुहुन्छ। अनि पानी पनि हेर्नु न, यस्तो परेको छ, यसरी परिरहेछ पानी। के गरी बिउ काट्नु थाहा छैन। Hello, welcome to my vlog guys. के गर्दै हुनुहुन्छ आन्टीहरू हेरौँ।
माम चाहिँ मैले बिहानै पकाइसकेको थिएँ।
के नाटक? आमा, म हर्र बास्ना। ओ my God साथीहरू, हाम्रो चाहिँ खाजा देख्नुहुन्छ यहाँ, चुवाचे चुवाचे चाहिँ एकदम पर ए होइन पो रहेछ, कुखुरा पो रहेछ। आमामा, हे सुँगुर महँगो भएर आन्टीले कुखुरा ल्याउनु भएको, पैसा बचत बचत। साथी, घरमा मुन्टा र भात खाएको होइन, मुन्टा भन्छ काम पनि सुन्दर, मुन्टा र भात खाएर आएको होइन। अनि यहाँ चाहिँ आन्टीले फेरि भात खा भन्नुभयो होइन, नखाने नखाने भनेको, तर साथी यस्तो रहेछ नि, कहाँ नखाने भन्नु, खाइयो भात फेरि लास्ट खाइयो। भरे चाहिँ
खाँदैछु भन्छ न,
तर भरे खाजा चाहिँ नदिने भन्नुभएको छ। अब हेरौँ आन्टी, भरे चाहिँ चिकन चटपटे खामै, खाजा चिकन चटपटे।
त्यो तलको डिमान्ड गरेको।
मासु त मासु भात त छोडिन्न।
बस्छ।
खुर्सानी भन्नु आन्टी। ओहो, अम्मा खानु त। हामी चाहिँ फाइनली साथीहरू बिउ भएको ठाउँमा चाहिँ आइपुग्यौँ। बिउ चाहिँ साह्रो छन् होइन, कति छोटो बिउ होइन, रोप्दा चाहिँ कसरी रोप्ने हो? अनि यो त सबै डुबिहाल्छ त नि। आमा नि।
सो साथीहरू, भाउजू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, त्यही भएर मैले भाउजूको भ्लग बनाइदिँदैछु। यहाँनिर यति बिउ उखालिसक्छ होइन, अनि यहाँनिर धमाधम बिउ उखाल्ने कार्यक्रम हुँदैछ। आयो लड्छ होला हौ म त। ओ हरियो, कस्तो हरियो देख्दो रहेछ हौ यो क्यामेराबाट, मेरो क्यामेरामा कस्तो देखिरहेको छ। पुरा धमाधम बिउ उखाल्दै भाउजू चाहिँ त्यहाँ चियाइ चियाइ हेर्दै कस्तो भ्लग बनाइदियो भनेर पुरा चियाउँदै हेरिराखेको छ यहाँनिर। सबैजनाको बस्ने स्टाइल चाहिँ खतरा लागेको छ क्या मलाई यस्तो। के हुन्छ र, जस्तो छ त्यस्तै त देखाउने हो नि, अरूलाई देखाउनुको लागि यो गरेको हो र हामीले? जस्तो छ त्यस्तै भ्लग हाल्ने नि। यो अब कस्तो हुन्छ भने विदेशमा बसेको मान्छेहरूलाई यो के भन्छ धान रोपेको कति गाउँघरको याद आउँछ, त्यस्तोको लागि पो बनाएको हो त, मेमोरिजको लागि। खुब भिडियो बनाउने मान्छेको हालत चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ यहाँ पुरा छाता ओढेर यस्तो गरेर भिडियो बनाइरहेको छु। मैले चाहिँ यहाँ मम्मीको बुट पनि लगाएको छु। जे पनि बोल्दा हुन्छ।
बुट लगाएको छु। म चाहिँ पानी थुन्नु गएको थिएँ होइन साथीहरू। अनि त्यसपछि के भयो भने पानी पर्यो ठुलो झन्, त्यही भएर म चाहिँ फर्केर आएको। अनि यहाँ भिडियो बनाइदिँदैछु। तर बिउ चाहिँ लास्टै सानो सानो छ है साथीहरू, हेर्नुहोस्। के भन्छ को?
हामीलाई चाहिँ कसले रेनकोट नदिएको?
सुनिनौ के भन्छ को? मेरो कपालभन्दा सानो छ नि, मेरो टाउको कपाल त्यति लामो छ बरु। कल्पना दिदी चाहिँ अब त्यो नयाँ रेनकोट चाहिँ दिसिन्छ अनि पुरानो रेनकोट लगाइसिन्छ।
नयाँ रेनकोट भोलि पर्सि धान काट्दा लाउनु पर्छ।
बुट खै बुट?
बुट चाहिँ दसैँमा लाउने हो।
ए
बुट चाहिँ दसैँमा लाउने हो।
साथीहरू, हामीलाई चाहिँ यहाँ हेपाइ भयो होइन, साह्रै हेपाइ भयो। मलाई चित्त दुख्यो, मलाई पित्त पनि फुट्यो, मेरो चित्त दुखेर पित्त पनि फुट्यो होइन। यहाँ अब हामी एउटै बिजनेस गरिरहँदा चाहिँ के भयो भने चाहिँ बिजनेस गर्नेहरूलाई चाहिँ यस्तो यस्तो दिएछन् होइन। अनि मैले पनि त्यो काम त गरेको हो, तर मैले चाहिँ किन पाइनँ भनेर चाहिँ मलाई एकदम उत्सुक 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 भयो होइन। म यो कुरा चाहिँ कसलाई राख्नुपर्ने हो, कहाँ गएर राख्नुपर्ने हो, मैले यति कुरा चाहिँ मैले राख्नु पाउनुपर्छ होइन, मैले पाउँछु होइन। अनि यस्तो क्या, अब बिजनेस गर्नेहरूले त पायो पायो होइन, अनि बिजनेस गर्ने तर मैले नि त्यो बिजनेस त गरेको हो, तर मैले पाइनँ। नगर्नेले चाहिँ पाइरहेछ अरे होइन। अनि फेरि मैले त गरेको, मैले चाहिँ किन पाइनँ त, किन पाइनँ? यदि कोही हुनुहुन्छ भने यहाँनिर कमेन्टमा गुटुङ टुङ टुङ भन्नु पर्यो, किन पाइनँ मैले यो, किन पाइनँ मैले यो रेनकोट अहिले यहाँ भएको भए मलाई यस्तो बिजोग हुन्थ्यो? मलाई दिएन, मैले पाइनँ भनेर चाहिँ उयो होइन, त्यो उयो भएको चाहिँ होइन कि, तर मेरो अधिकार चाहिँ कहाँ गयो, मेरो अधिकार चाहिँ खोसियो भन्नु मात्रै खोजेको क्या। मैले पाउने अधिकार मैले पाइनँ भन्नु चाहिँ खोजेको हो साथीहरू। आन्टीलाई चाहिएको चाहिएन? आन्टी र म चाहिँ यहाँनिर चाहिँ पछि परेछौँ होइन, त्यसको बारेमा चाहिँ छलफल गर्नुपर्छ अब। चारवटा गम्बुट र अनि दुईटा रेनकोट चाहिँ यहाँ चाहियो। दुईटा होइन, चारवटा गम्बुट अनि यो दुईटा रेनकोट चाहियो हामीलाई होइन। हामीलाई हाम्रो अधिकार पनि हामीले पाउनु पर्यो, त्यही हो। मलाई चित्त नबुझेको कुरा चाहिँ त्यही हो। मेरो भनाइ चाहिँ यति छ, काम गर्नेहरूले चाहिँ नपाउने, काम नगर्नेहरूले चाहिँ पाउने। What is this? यो के हो? यहाँ के भइरहेछ हाम्रो गाउँमा?
कहना क्या चाहते हो तुम?
चित्त चाहिँ बुझेको छैन। साथीहरू, पानी चाहिँ झट्याङ ट्याङ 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 आएर चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्न सकेनौँ होइन। अनि एकछिन गएर ओत लागौँ न भनेको कि यहाँ आन्टी चाहिँ मान्नै भएको छैन क्या। छिटो आउनु न। अरे म चाहिँ घर गएँ, त्यसो भए तपाईँले सकिहाल्नु हुँदो रहेछ। आउनु न आन्टी, एकछिन बसौँ। ए दिदी चाहिँ त गइसक्नु भइसक्यो। अनि हामी चाहिँ अब हामी जानु खोज्दैछौँ, आन्टीलाई उठाउँदैछौँ।
म त आएर क्या कल्पना उमालाई कल्पनालाई बुवा आएर।
हाम्रो अर्ग्यानिक, मेरो अर्ग्यानिक भ्लगमा अर्ग्यानिक छाता चाहिँ देखिहाल्नु भयो। छाता पनि यस्तो यस्तो हुन्छ अर्ग्यानिक। हाम्रो अर्ग्यानिक छाता चाहिँ देखिहाल्नु भयो होला साथीहरू।
यो उमा के भएको छ? म पड्काउँछु है।
अब भ्लगरको सासू भएपछि यतिको चाहिँ खप्नुपर्छ होइन गाइज, खप्नुपर्छ।
हो सोल्टी, हो Solte, I love you Solte, Solte I love you Solte.
लाइनै छैन त।
A line रहेन रहेछ, नेट नचल्दो रहेछ। Solte I love you, bye bye.
अनि तिमी चाहिँ कहाँबाट भ्लग बनाउँदैछ?
म त क्यामेराबाट भ्लग बनाउँछु, लाइन चाहिन्छ र भ्लग बनाउनु?
अनि त्यो नेट चाहिँदैन?
होइन, क्यामेराबाट भिडियो गर्नु नेट चाहिन्छ? म अरे म कुन दुनियाँमा हुनुहुन्छ हौ मेरो सासु आमै त?
त्यस्तै हो, नपढ्ने मान्छे जानिँदैन, बुढाबुढी भयो।
अब त्यो भिडियो एडिट गरेर हाल्दा पो नेट चाहिन्छ त पोस्ट गर्ने बेलामा।
पानी भइहाल्दैछ, हुन्छ फेरि पानी पनि नलाउनु होला नि।
हुन्छ हुन्छ, अब यो आकाशबाट पनि पर्दैछ नि त। अहिले म यो उमा के भएको छ?
के भएको छ र खुट्टा त अनि अरू के हो र त्यो?
बुढी मान्छेको भिडियो बनायो बेकारमा।
ए दुम्चे पोथी चाहिँ राम्ररी राख्नु, अरू केही गाँठीलाई पनि म
साथीहरू, हामी चाहिँ बस्दा बस्दा खाजा खाने भनेर चाहिँ एकछिन यहाँ लडेको होइन।
नानीलाई यहाँ चिया पकाएर
अनि आन्टीले चाहिँ टक्क चिया ल्याइदिनु भएको छ। अब हामी चिया खान्छौँ। अनि त्यस पछाडि खाजा पनि आइपुगेको छ साथीहरू, त्यहाँ देख्न सक्नुहुनेछ हाम्रो खाजा।
ल्याउनु।
मेरो नन्दले खाजा ल्याउनु भयो। अब हामी कप्लाक कप्लक्कै खाजा खान्छौँ, चिया खान्छौँ।
यत्रो चिया लानु भएछ नि, म त चिया पनि हेर्नु न हौ यहाँ।
चिसो पनि ल्याएछ त फेरि।
फाइनल्ली हाम्रो चाहिँ खाजा आइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ।
खानु चिसो पनि ल्याएछ।
त्यो उसलाई चाहिँ देऊ न हौ नानीलाई।
हाम्रो खाजा चाहिँ यस्तो छ। अनि त्यो उता गइरहेको छ।
अमिलो छ।
खाऊ है बेसी।
खाँदिनँ म त अब केही पनि।
कल्पे 20 रुपियाँ।
पहिला चिसो खाने अनि चिया र चटपटे खाने गाइस।
यहाँ ल्याउ त मलाई उता। थालमा हालिदेऊ न है यसलाई कल्पना।
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। मैले चाहिँ दुई दिनको भिडियोलाई चाहिँ एउटै बनाएर चाहिँ हाल्ने प्रयत्न गरेँ। सो अहिले चाहिँ अब हिजो हामीले बिउ काटेको त देखिहाल्नुभयो, हिजो चाहिँ हामीले बिउ काटेको थियौँ। अनि अहिले चाहिँ अब त्यही बिउ काटेको घरमा चाहिँ रोपाइ छ। सो म चाहिँ रोपाइको लागि चाहिँ आएँ। अनि रोपाइको माहौल चाहिँ यस्तो रहेको छ साथीहरू। उहाँनिर चाहिँ सबैजनाले रोप्नु हुँदैछ। अनि म चाहिँ अलिक ढिलो भएँ नि त, 11:30 बजी आउनुपर्ने, 2 नै बजिसक्यो। मेरो चाहिँ कामले गर्दा म टाइममा आउनु सकिनँ। सो त्यही भएर म चाहिँ अब हतार हतार गरेर आउँदैछु। म उहाँहरूलाई चाहिँ देखाउने नै छु। हाम्रो रोपारहरू चाहिँ देखिसक्नु भएको छ यहाँनिर।
फेरि भ्लग बना दे, भ्लग बना दे।
म त भिडियो गर्नु पो आएको त, कहाँ रोप्न आएको हो त नि? यहाँ चाहिँ हाम्रो रोपारहरू देख्नुहुन्छ। मेरो चाहिँ आज पहिलो रोपाइ हो साथीहरू। मेरो चाहिँ यहाँदेखि स्टार्ट हुन्छ मेरो रोपाइ चाहिँ। म त भिडियो गर्नु पो आएको त, कहाँ रोप्न आएको हो त नि? अहिले मार्छु अनि तपाईँलाई जे पाइ त्यही बोल्नु। अलिक सुनिएन हौ, अलिक सुनिएन, अलिक बोलेको सुनिएन। म त हेर्न आएको। देखिन भनेको होला, उता मासतिर हेर्दै यता चाख्दै गर्दै होइन। ए आफूलाई चाहिँ भोक लागेर कस्तो भइरहेछ।
पानी कस्तो पकाउनु
आज त हाम्रो नन्दले नि खतरा धान रोप्नु हुँदैछ साथीहरू। यो पहेँलो लुगा लाउने चाहिँ मेरो नन्द हो, आइसेस गइसेस भन्ने नन्द हो। रोपार हेर्दै मासु चाख्दै गर्ने मान्छे चाहिँ यता खाजा चाख्दै।
के नानीहरू सबैमा ठेक्का दिने यहाँ हेर्नु अचम्म। अन्त नि ठिक कुरा हो
कोही चाहिँ मस्त बसिरहेछ साथीहरू आलीमा, हेर्न सक्नुहुनेछ। हाम्रो रोपारहरू चाहिँ परिपरिका छन्।
अचम्म। त्यता लगाएको मान्छेले नातिनी हेरिदिनु रे। ए लक्ष्मी तिम्रो छोरा ल्याऊ हेरिदिन्छ। विष्णु पनि ल्याऊ, ऊ तारा भान्जीको छ। राधिका तिम्रो छोराछोरी पनि ल्याऊ, मल्ल तिम्रो दुइटा छोराछोरी ल्याऊ, भाइलाई पनि लिएर आऊ।
अब चाहिँ गयो, अलिअलि गफ गफ सुनिहाल्नु भयो होला होइन। उहाँहरूको चाहिँ पर खेताला आउनुभएको रहेछ, सबै छोराछोरी नाति नातिना लिएर आउनुभएको रहेछ। अनि यहाँनिर खाजा बनाउने मान्छेलाई चाहिँ नानी हेर्देऊ यता हेर्देऊ भन्दै भन्नुहुँदैछ कि, अनि त्यही भएर आन्टीले हल्का गाली गर्दै हुन्छ। अब म पनि गएँ, अहिले मलाई पनि गाली हान्नु बेर छैन। एउटा कुरा चाहिँ देखाउन बिर्सेछु साथीहरू, यहाँ चाहिँ हाम्रो खाजा देख्न सक्नुभयो होला, देखि नै हाल्नुभयो। हाम्रो खाजा चाहिँ यस्तो छ, यस्तो खाजा खान्छौँ है हामी चाहिँ साथीहरू। ए एउटा चोरेर खाइदिन्थ्यो साथीहरू, एउटा चोरेर छिटो दिन चादर चाहिँ।
तिमी चाहिँ यो कटुलाको फोटो चाहिँ नबनाऊ है, तिमीलाई म फेरि मोबाइल सोबाइल म फुटाइदिन्छु नि फेरि। सबै फोटो हाल्नु, यो कटुला र त्यो भिडियो चाहिँ नबनाऊ भन्दैछु नि म।
साथीहरू हाम्रो चाहिँ
बसिराख्नुहुन्छ।
खेतालो पनि के साह्रो हो, कुटिदिन्छु होला म त। यहाँ चाहिँ सबैजना खाजा खाँदैछ।
खाइसक्यो। खाइसक्यो। हजुर।
मासुभन्दा फल मासु मात्रै देखाएको छ, हड्डी बाल चाहिँ देखाउनु नि। आयो अविरल चकचक नगरिकन बस्छ भनेको होइन? मैले के भनेको त अविरल? यहाँ कल्पना दिदी फेरि आफ्नै धुनमा।
खोर्सानी खाएको?
चम्ची सानो, चम्ची सानो छ नि त, चम्ची सानो छ। त्यो खाना पकाउने, त्यो खाना पस्किने चम्चीले अनि खाएर काहीँ उँभो लाग्छ त? हँ? यहाँ सबैजना खाना खाँदैछ। आमामा। कस्तो भएको छ आजको तरकारी? मम्मीले पकाएको छ है, मैले पकाएको होइन। ए अचार चाहिँ ए खतरा टाढा टाढा फ्याल्छिँदो रहेछ त हौ। ऊ फेरि हाइमा आएर हेर न, आमामामामा। अँ स्क्रिनसट हानिसकेँ, स्क्रिनसट हानिसकेँ म त, मतलबै भएन नि अब त। हन्न हौ, तान्छ त ठुलो भयो मलाई त नहुने हौ। के हो यो? होइन होइन, अहिले लास्टमा मैजारो बनाउनु पर्छ हौ। अहिले भरे मैजारो बनाउने हौ, अहिले त होइन त हौ।
हिलो घुम्नु न यसरी त, तिमी घुम्नु न। आउनु एकचोटि हौ, एकचोटि घुम्नु।
आयो।
कहाँ बुहारीलाई घुमाउनु अहिले नराम्रो। बुढी मान्छे।
सासूले बुहारीले सासूलाई आयो घोचु पेट घोचु। क्या है ये, क्या है, के हो यो यस्तो? सासूले बुहारीलाई उचाल्यो, सासूले बुहारीलाई उचाल्यो।
तेरा तो गेम बजाना पड़ेगा।
बिउ बिग्रियो त्यो। बाहुबली हो भन्छ न अब। उमा भन्छु I'm the Baahubali भन्छ न।
भन्दिनँ अहिले फेरि अर्कोले मलाई उचाल भन्छ।
धेरै किचकिच नगर्छ मैजारो भएको छैन कि? भएको छैन मैजारो। त्यो टिका चाहिँ नलगाउँ न त नि, एलर्जी भएको छ हौ, सबै बिग्री उयो भएको छ। अँ लु।
ए भोलि लाग्दैन न तिमीलाई।
अँ हुँदैन नि ठुलो मम्मी, बल्ल बल्ल निको भएको छ कि घाउ बल्ल निको भएको छ। अब भरे फेरि बल्झ्यो भने म त रुन्छु।
ऊ त्यो आन्टीलाई पनि लगाइदेऊ उमा। ओ उमा।
मैजारो भयो है साथीहरू, धानै नरोपिकन मैजारो भयो।
लगाइदेऊ। अँ, लगाइदेऊ, लगाइदेऊ।
लु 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 लु। अथा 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 अथा, घोचो घोचो घोचो।
उता
माथिबाट
आमापुरी म लाजीमा काँडा न काँडा रहेछ नि, यो त हिँड न।
उताबाट गएछ न। ल ल ल ल। मैजारो भयो है साथीहरू। बाबा हेर्छ है मम्मीको हालत के हो यो यस्तो। आयो।
खोइ बाबा।
आयो। फेरि फेरि एकचोटि।
अहिले ज्वरो आउँछ यो धेर गर्नु। मैदारो नै भएको छैन गाइज।
अझै यति धान रोप्न बाँकी छ, मैजारो चाहिँ यता मनाइसक्छ है फेरि। आयो।
देखिस् आमा, यहाँ हेर त।
ममता।
राधिका र
यता।
काँडा छ अरे हौ ठुलो त। म नुहाउँछु ल।
नानी डोको ल्याउ त्यो।
हजुर।
हेर गाइज, मेरो त मैजारो होइन नि।
मै धारो नै भयो।
साथीहरू, हाम्रो चाहिँ के भन्छ धान रोपाइको यो स्टार्टिङ मात्रै हो होइन, अन्तिमसम्म चाहिँ कस्तो हुन्छ हाम्रो योभन्दा बब्बाल बब्बाल भिडियो चाहिँ आउनेछ नन्दा भाउजूको च्यानलमा।
आयो
Do not forget like comment share, like comment share and subscribe.
आया आया। आया, घोच्यो घोच्यो।
नमिलेकोमा चाहिँ हल्का काटेर हालिदेऊ।
घोच्यो हौ कस्तो।
फाइनली साथीहरू, मेरो पहिलो रोपाइ चाहिँ समाप्त भइसकेको छ। अनि पहिलो रोपाइमै मेरो हालत चाहिँ
म देखाइदिन्छु आउटफिट। अब म देखाइदिइहाल्छु यहाँ सबै आउटफिट छैन छैन।
यस्तो बनाइदिइसक्नु भएको छ उहाँले।
यो चाहिँ मेरो भाउजूको आउटफिट अफ the day हो। मोडल नि मिस मोडल नि Uma Maski Magar coming in front of us. See all of you. अझ अझ यस्तो हौ, यस्तो यस्तो गरेँ। Thank you so much खै भनेको होइन हौ, यस्तो हौ नफो कति मान्छेको।
Thank you so much. आजको लागि यति नै, हस् त, धन्यवाद, बाई बाई। साथीहरू, मेरो हालत चाहिँ कस्तो भयो देखिहाल्नु भयो होला। गएको है गएको, मेरो पहिलो रोपाइ नै यस्तो भयो भने साथीहरू, अब मध्य रोपाइ होइन अनि समाप्त रोपाइ कस्तो हुन्छ, योभन्दा खतरा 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 भ्लग चाहिँ मेरो च्यानलमा आउने नै छ। साथीहरू, यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget like comment share and subscribe. साथीहरू, यति भन्दै आज चाहिँ साँझको घाम यो चाहिँ, अनि अब घरमा गएर नि कामसाम थन्को मन्को गर्नुपर्छ, खानासाना बनाउनुपर्छ नि त। त्यही भएर मैले चाहिँ यहीँबाट बिदा लिएँ। सबैजनालाई thank you so much, thanks for watching, I love you, bye bye, love you all.